सम्पूर्ण दर्शकहरूलाई नमस्ते, मेरो भ्युवर्सहरूलाई। र आज हामी छोटो भिडियो छोटो भ्लगको लागि चाहिँ नजिकै रहेको चितवनमा रहेको चाहिँ अम्ब्रेला स्ट्रिट भन्ने ठाउँमा चाहिँ अब हामी जाँदैछौँ। बुढाबुढी छौँ यहाँबाट चाहिँ, अनि अगाडिबाट अलि दिदीहरू हुनुहुन्छ, अरू पनि को को हुनुहुन्छ थाहा छैन अझै चाहिँ। बाटो हामी भेटिँदै जोडिँदै जान्छौँ। ल हामी चाहिँ अब भ्लग सुरु गर्दै जान्छौँ यहाँबाट चाहिँ। ल हामी चाहिँ प्रस्थान गरिसकेका छौँ। आजको हाम्रो गन्तव्य भनेको चाहिँ अम्ब्रेला स्टेसनसम्मको हुनेछ। हामी हाकिम चोकबाट चाहिँ यहाँ फर्किरहेको छौँ। यो चाहिँ गौरीगञ्ज जाने रोड हुँदै हामी चाहिँ अब यो लगभग लगभग 15 मिनटभित्रमा चाहिँ पुग्छौँ। हामी चाहिँ अब अहिले चाहिँ हामी यहाँ प्लटिङमा आएका छौँ। यो प्लटिङ हुँदै अब अगाडि निस्किन्छौँ। हामी चाहिँ विकास चोक निस्किँदैछौँ यो प्लटिङ भएर। यहाँबाट चाहिँ हामी यो गीतानगर जाने बाटो, माँड़ी ठोरी जाने बाटो हुँदै जाने हो यो चाहिँ है। अम्ब्रेला स्टेट जाने बाटो भनेको माँड़ी ठोरी रोडमै पर्छ। त्यो रोड हल्का भित्र छिर्नुपर्ने हुन्छ। हामी चाहिँ यो हाइवेमा जोडेर अब यहाँबाट चाहिँ करिब यो विकास चोक हो र यो विकास चोकबाट चाहिँ 15 किलोमिटर छ जस्तो लाग्छ मेरो विचारमा। 15 किलोमिटरमा चाहिँ हामी अम्ब्रेला स्टेटमा पुग्छौँ जस्तो लाग्छ। माँड़ी ठोरी हाइवे हो है यो चाहिँ। नारायणघाट बजारबाट आउँदै हुनुहुन्छ भने नारायणघाट बजारबाट 24 कोटी आउनुहोस् र 24 कोटीबाट माँड़ी ठोरी जाने बाटो छ। त्यो बाटोबाट भएर स्ट्रेट आउनुभयो भने 24 कोटीबाट चाहिँ लगभग लगभग 22 किलोमिटर छ 24 कोटीबाट चाहिँ। प्रेम बस्ती स्कुल कटेपछि सम्झिनु कि अब ए यो ठाउँ पो रहेछ भनेर नयाँ आउने भ्युवर्सको लागि बसिरहेको छ। यो चाहिँ फुलबारी जाने बाटो हो। फुलबारी जाने बाटो हुँदै गइरहेको छौँ हामी चाहिँ अहिले। 5-10 मिनटको बाटो हामी चाहिँ भित्र पसेका छौँ। जाने बाटो चाहिँ त्यही सिधा बाटो हो। त्यहाँबाट बाटो नबिराइ जानुपर्छ। एकैछिन यहाँ काम भएर चाहिँ यता हामी पसेका छौँ। अघि भित्र बसेका थियौँ एकछिन। अहिले हामी यहाँ त्यहाँबाट पसेर चोक बजारमा निस्केका छौँ र त्यो चोक बजार हो, यता गौरीगञ्जबाट आउने बाटो पनि हो यो चोक चाहिँ। अब हामी गीतानगरतर्फ लाग्दैछौँ र हाम्रो अगाडि दिदी अनि भेना बहिनी भएर चाहिँ अरू साथीहरू पनि जाने प्लान थियो, अरू साथीहरूसँग चाहिँ जाने भएन। हाम्रो मेरो दिदी भिनाजु र बहिनी भएर चाहिँ अब हामी फ्यामिली 5 जना आज जाँदैछौँ। अब करिब यहाँबाट चाहिँ 10 मिनटको बाटो छ। 10 मिनटमा चाहिँ अब हामी पुग्छौँ। चाहिँ गीतानगर बजार आइपुग्यौँ। यो चाहिँ गीतानगर बजार हो। बजारबाट नारायणघाटबाट आउँदै हुनुहुन्छ भने नारायणघाटबाट यहाँसम्मको लागि किलोमिटरको हिसाबले 10-11 किलोमिटर होला। अब यहाँबाट अरू 8-9 किलोमिटरको दूरीमा चाहिँ हामी जान लागेको स्टेसन आउँछ जस्तो लाग्छ मलाई। यहाँबाट पकौडी बजार गइन्छ। त्यसपछि चाहिँ पकौडी बजारबाट थोरै अगाडि गइसकेपछि त्यहाँबाट भित्र जाने बाटो छ जस्तो लाग्छ मलाई। जाने बाटो देखेको छु। यो चाहिँ गीतानगर बजार हो है। बजारदेखि 10 किलोमिटरको दूरीमा आउने बजार।
गीतानगर इलाका प्रहरी कार्यालय पनि छ यहाँ चाहिँ। गीतानगर इलाका प्रहरी कार्यालय बनाइन।
अगाडिको ठुल्ठुलो साइडमा जाने हुनु पऱ्यो।
अगाडिको बाइकमा चाहिँ हाम्रो यहाँ तिनजना बसिरहेको छ बहिनीहरू।
हामी पाँचजना जान लाग्यो। अम्ब्रेला चाहिँ हामी पाँचजना जान लाग्यो। अगाडि तिनजना बाइकमा, हामी तिनजना।
टोटल चाहिँ हामी पाँचजना। अगाडिको बाइकमा जान लागेको चाहिँ दिदी, त्यही अगाडि बाइकमा भएको हो दिदीहरू चाहिँ तिनजना हुन्छ। यहाँ चाहिँ हामी तिनजना भएर पाँचजना जाँदैछौँ। डेन्जर टर्निङ छ हौ यहाँ चाहिँ। यो टर्निङ चाहिँ एकदम डेन्जर छ है। यहाँ चाहिँ एक्सिडेन्ट हुने सम्भावना एकदम प्रबल हुन्छ, धेरै जस्तो एक्सिडेन्ट पनि हुन्छ यो बाटोमा चाहिँ भइरहेकै हुन्छ। अब हामी चाहिँ यताको बाटो भएर लागिरहेको भित्र यता भित्र गयो भने चाहिँ रिसोर्ट आउँछ, जङ्गल साइड रिसोर्टहरू थुप्रै छ यहाँ चाहिँ है। टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि हो फेरि भाले मऱ्यो भने त यहाँ त फेरि 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ।
यहाँ एकजना
ज्योतिलाई सोध न, ज्योतिलाई, तिम्रो साथीलाई, साथी हो घर आइपुग्यो।
निरज सर होइन, निरज सर
ओ निरज सर के छ हाल? के भने? हामी चाहिँ यो बाटो अलिक भित्र छिर्यौँ जहाँ अब हामी स्टप गरेर आएको थियौँ त्यहाँ अघि। त्यहाँबाट साथी भेट्नु भएको थियो। यो चाहिँ माडी जाने बाटो हो जस्तो छ। यो बाटो हो कि त्यहाँ सोध्नु त अगाडि। यहीँबाट रहेछ, कच्ची बाटो है यो बाटो, कच्ची बाटो भएर जाने हो। ठ्याक्कै यहाँ याद गर्नु होला, यो बाटो भएर चाहिँ छोडेर जानुभयो। हामी खास अलिकति रङ बाटो आयो जस्तो लाग्यो, माथिको बाटोबाट जानुपर्ने जस्तो लाग्थ्यो।
भन्यो नि तपाईँले।
जगतपुर जाने बाटो छोडेर चाहिँ ठ्याक्क बाटोभित्र पस्नु। मेरो अब हामी आएकै बाटो गयो भने भयो, नभए त्योभन्दा माथिको बाटो भएर भित्र छिर्दा पनि हुन्छ। करिब यहाँबाट अब 5 मिनटको बाटोमा चाहिँ अब हामी अम्ब्रेला स्टेट पुग्छौँ। यो पिच बाटोमा भएर जोडिनु, यो बाटोमा जोडिएर यो बाटोमा आइपुग्यो हामी। यो बाटो भएर आउनु पर्दो रहेछ होइन।
ओ यहाँ घर कविता उयो
कविता पौडेलको। ल हामी फाइनल कविता पौडेलको घर पनि देखियो होइन, यहीँबाट रहेछ उसको साथी। ल यहाँ त रमाइलो रमाइलो छ, ठ्याक्कै चोकै आइपुग्यो जस्तो छ।
यी यहाँ रहेछ।
अम्ब्रेला स्ट्रेट। ल फाइनली अम्ब्रेला स्ट्रेट पनि आइपुग्यो, पार्किङ एरिया।
स्टेट आइपुगेका छौँ। अम्ब्रेला स्टेट गैँडा, चितवनको चिनारी गैँडा देखिरहेको छ। यहाँ चाहिँ टिकट काउन्टर रहेछ। अम्ब्रेला स्टेटको प्रवेशद्वार है। म चाहिँ यहाँ पहिलोपटक आएको छु। ल अब यहाँबाट हामी भित्रतिर छिर्ने प्रयास गर्छौँ टिकट लिएर। के छ,
यहाँ फोटो
छातै छाता अम्ब्रेला स्टेट। ल छातै छाताको छहारी जहाँ यो देख्न सकिन्छ। आज एक शनिबार भएको भएर एकदमै भिडभाड छ। मान्छेहरू चाहिँ आज घुम्न आउनु चितवनको नजिकमा रहेको, लकडाउन पछि फेरि खुलेको छ यो चाहिँ। होइन अगाडि जाने, अब हामी यसो भिडियो गर्दै जान्छौँ अगाडि। यो चाहिँ अम्ब्रेला स्टेट जहाँ देखाइरहेको छौँ, छातै छाताको छहारी। मेरो पछाडि फुपू दिदी अनि बहिनी मेरो बुढी, हामी भिडियो गर्दै अगाडिसम्म देखाउँछौँ। राम्रो कविता दिदीहरू, कविता दिदीको साथीहरू पनि आउन खोज्नु भएको थियो के अरे, मेरो दिदीहरू, मेरो बुढीको दिदीहरू। अम्ब्रेला स्टेट सकियो, स्टेट यति नै रहेछ, छोटो छोटो रहेछ। अब यहाँ चाहिँ यहाँबाट राप्ती नदी देखिन्छ, राप्ती नदीको साइडमा हो। यहाँ चाहिँ रिसोर्टहरू एकदमै राम्रो, खाजा खानलाई पनि ठाउँहरू एकदम राम्रो राम्रो छ है। चौधरी होमस्टेहरू पनि छ यहाँ, टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि। राप्ती नदीमा त्यहाँ माछा मारिरहेको पनि देखिन्छ। राति आयो भने चाहिँ रातिमा यो ठ्याक्कै यो बारबाट तल गैँडाहरू थोरै खेलिरहेको हुन्छ, गैँडाहरू आएको हुन्छ। योभन्दा अगाडि चाहिँ हामी नाइट स्टे आएको बेलामा चाहिँ गैँडा देखेको थियौँ रातिमा। यहाँबाट ट्याक्क बेलुका आयो भने सनसेट पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ नारायणीको भ्यू पनि, नारायण सरी नारायण भन्नु यो राप्ती नदीको पनि भ्यू हेर्न सकिन्छ दामी। यो जुन हरियो घाँस देखिएको छ यहाँ चाहिँ गैँडा आउँछ राति, गैँडा आउँछ बेला बेलामा, गैँडा हेर्न पनि पाइन्छ राति आयो भने चाहिँ। यस्तो गैँडा हेर्नको लागि पनि बनाएको एरिया हो यो। तर राति मोबाइल गस्ती पनि हिँड्छ आर्मीहरू, राति तलतिर जान पाइँदैन। अहिले त केटाहरू केटीहरू भएर सबै फोटो खिच्नलाई पनि गएको छन्। राम्रो छ एरिया, आउन सक्नुहुन्छ तपाईँहरू, होइन त बढी राम्रो छ होइन? फोटो खिच्नलाई ठाउँ ठाउँमा फोटो खिच्न लायक नै बनाइदिएको छ।
भन्दा मैले स्टाइल गरेर
हजुर फोटो खिचौँला नि अहिले, नआँटेन मेरो बुढी, मास्क खोलिदेऊ मेरो बुढी है ऊ चाहिँ।
गरेन।
कस्तो राम्रो देखिरहेको छ, यताबाट हेर्दा चाहिँ राम्रो देखिन्छ। ल यो अम्ब्रेला स्टेट भनेको चाहिँ आजको हाम्रो गन्तव्य यहीँसम्मको थियो। यता पनि फोटो खिच्नको लागि बनाएको छ, एकदम दामी छ। ल पटीहानि भनेर लेखेको रहेछ ब्याकग्राउन्डमा। आज शनिबार भएको भएर यहाँ चाहिँ यो सबै लोकल नै हो, यहाँको चाहिँ सबै लोकल बासिन्दाहरू नै आउनुभएको छ सम्पूर्ण। सबै यहाँको पर्यटक भनेकै यो लोकल पर्यटकहरू छ अहिलेको उसमा चाहिँ। यहाँ चाहिँ अब लाइट ल्याएर आउनुपर्छ, राति 8-9 बजीतिर आयो भने गैँडा मजाले गैँडा देख्न सकिन्छ। यो एरियामा चाहिँ गैँडा चढ्न आएको हुन्छ होइन। यो यहाँ तल देखिरहेको त्यहाँ रिसोर्ट छ होइन, तल देखिरहेको एरियामा। र यो साइडमा यहाँ पनि रिसोर्ट छ। हामी बसेको चाहिँ त्यहाँ हो, त्यहाँ देखिँदै देखिँदो रहेछ हो। जुन यो देखिरहेको छ यसमा चाहिँ हामी बसेका थियौँ। त्यहाँ खाजा खाँदै गर्दा बेलुकातिर 7-8 बजीतिर आएको थियो। यो सौराबाट बग्ने नदी भनेको यही हो, राप्ती नदी। यहाँबाट भएर तल नारायणी गोलाघाट भन्ने ठाउँमा चाहिँ दोभानमा मिसिन्छ, त्यहाँको गोलाघाट दोभान भन्छ। त्यहाँ पनि पिकनिक स्पोट लगायत घुम्नको लागि रिसोर्टहरू राम्रो छ, त्यहाँ बस्नलाई पनि राम्रो व्यवस्था भएको ठाउँ छ। चितवनमा घुम्नलाई ठाउँ कमी छैन, पोखरा जस्तै ठाउँ ठाउँमा यहाँ चाहिँ घुम्नलाई राम्रो ठाउँहरू पनि छ। हाम्रो फोटो सेसन सकिएको छ अहिले, फोटो सेसन सकेर बसिरहेको छौँ। ब्याकग्राउन्डमा देखिरहेको चाहिँ सौराबाट बग्ने राप्ती नदी हो। अब हामी यसो अझै हल्का घुमेर फर्क्यौँ। खासै त्यति धेरै घुम्ने ठाउँ चाहिँ स्पेस चाहिँ छैन। एक दुईवटा फोटो खिच्ने ठाउँ चाहिँ छ, यहाँ फोटो खिच्छौँ।
लभ चितवन पटियानी, चितवन पनि हुनुपर्ने, पटियानी यहाँ भएको भएर यहाँ चाहिँ पटियानी लेखिएको रहेछ। फोटो सेसनको लागि यो चाहिँ प्लेस रहेको छ। यतापट्टि हामीले यहाँ फोटोहरू देख्न सक्छौँ, राम्रो राम्रो फोटोहरू छ। यो चाहिँ यहीँ नारायण यो राप्ती नदीमै माछा मार्नको बनाइएको छ। यहाँको चौधरीको रक्सी पार्ने भाँडा हो यो, रक्सी सबैले पार्छ, रक्सी पार्ने भाँडा हो यो। यहाँको चौधरी समाजले बनाएको रहेछ एउटा आर्ट चौधरी समाजको, चौधरी नानी अनि चौधरी काकाको। यहाँ चाहिँ अब मैले भन्न सकिनँ यो के हो, लेखेको पनि छैन। यो चाहिँ अब यही हो रहेको, यहाँ रहेको चाहिँ अम्ब्रेला स्ट्रिट। अम्ब्रेला स्ट्रिट भनेको हामी सुरु सुरुमा यहाँ ओपन हुँदा आउँदा चाहिँ जसले पनि फोटो खिच्ने ठाउँ हो यो चाहिँ, फोटो खिच्ने हाल्ने हेरेर झट्ट नयाँ ठाउँ नयाँ लुक्समा राम्रो बनाएको छ। छातै छाताहरूको ठाउँ हो यो चाहिँ है। त्यही भएर चाहिँ यहाँ चाहिँ अम्ब्रेला स्ट्रिट नाम रहेको। यो चितवनको चौधरी लुक्समा गाडामा पानी पराल बोकेको रहेछ। यो चाहिँ चौधरीको माछा मार्ने सामानहरू हो, इक्विपमेन्ट्सहरू हो यो चाहिँ। माछा मार्दै गर्दाको रहेछ यहाँ चौधरी आन्टीहरू अङ्कलहरूको फोटो राम्रो आर्ट गरेको रहेछ। त्यो फोटो खिच्न पनि
ए
जरायो सिंह हात्ती एलिफेन्ट गैँडा, यतातिर भालु रहेछ, यतातिर मङ्की क्रोकोडाइल, यता माछा लगायत यहाँसम्मको लागि चितवनको चिनारी, one of the best tourist. मेरो बुढी र बहिनी छ त्यहाँ फोटो खिच्न अझै पुगिरहेन, दौडेको दौडेछन् ल हेर। बेलुका भने चाहिँ सनसेट राम्रो देखिन्छ यहाँबाट, टक्कै यहाँ त्यो सनसेट यहाँ गएर बस्छ, यो ठाउँमा गएर बस्यो भने चाहिँ यहाँनिर दामी देखिन्छ। अलि बेलुका आउनु पर्दो रहेछ, ढिला भयो जस्तो, चाँडो भयो जस्तो छ। अब हामी चाहिँ फर्किन लागेको, घुम्नलाई स्पेस चाहिँ अलिकति थोरै भएको कारणले गर्दाखेरि हेर्ने घुम्ने ठाउँहरू चाहिँ सकिसक्यो। Thank you तिर हामी पुग्न आइपुगिसक्यौँ।
पसल बन्यो भने चाहिँ त्यही राम्रो देख्छ। राम्रो हुन्छ।
अलिक ठुल्ठुलो होटल रेस्टुरेन्ट भयो, नजिक नजिक, अलिक टाढा टाढा छ चाहिँ नभएको चाहिँ होइन, अलिक टाढा भएर हो।
यति यतिमा के
मेन चाहिँ यो छाता हो क्या, यसरी छाताहरू मजाले राखेर अलिक टाढा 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 त अब ठुल्ठुलो रिसोर्टहरू छ, तर नजिकमा भएन। Thank you, bye bye umbrella street. अब एउटा फोटो खिच्नको लागि चाहिँ ठाउँ यहाँ छ, गैँडा, चितवनको गैँडा। यहाँ फोटो खिच्छ बुढी, गैँडा। अब हामी चाहिँ फाइनली फर्किन लागेको छौँ अम्ब्रेला स्ट्रिट गेट फर्किन रेडी भइसक्यौँ। त्यो चाहिँ ठ्याक्कै पकौडीबाट भित्र छिर्नु पर्दो रहेछ, पकौडीभन्दा अलि अगाडिबाट। म त्यो बाटो देखाउँछु अहिले। म बाटो बिर्सिएको छ थोरै, माथिबाट हामी जानुपर्ने हो, तलबाट गयौँ भनेर thanks for visit भनेको छ। यो बाटो भएर चाहिँ हामी प्रवेश गर्नुपर्ने हुन्छ अम्ब्रेला स्ट्रिट जानको लागि।
मैले अघि नै भन्दै थिएँ नमानेर उता हो यो बाटो लिएर जानुभयो कि लास्टमा यो बाटो रहेछ।
यो बाटो यो देखाउँछ यहाँ रिसोर्ट लेखेर देखाएको छ।
हामीलाई कति टाढो बाटो जानु।
यो बंकट्टा चोक भन्ने यतातिर देखेको छ, यो यहाँबाट चाहिँ प्रवेश गर्नुपर्छ है।
अब
अनि आउने भिडियोहरूको लागि चाहिँ बेल आइकन दाबेर चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ।
फुल भिडियो हेरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
यो चाहिँ बगौडीको चाहिँ गाउँपालिका वडा कार्यालय, भदौ महानगरपालिकाको 23 नम्बर वडा कार्यालय हो यो चाहिँ। अब चाहिँ हाम्रो भ्लग बन्द गर्छौँ।